हालत हेर्नु होला, अरू अरू देशको हालत हेर्नु होला, होइन शेख हसिनाको हालत हेर्नु होला, सुशिला कार्की पनि त्यही हालत नहोस्, म यहीँबाट चुनौती दिन चाहन्छु।
तपाईँहरूले फेरि सरकारै ढालिदिन्छु भन्नुहुन्छ, फेरि प्रहरीले छोड्छ त अनि तपाईँहरूले यस्तो गर्दा?
सरकारले राम्रो काम गरोस् न, जय जयकार जय जयकार गर्दै हिँड्छौँ नि होइन, मागहरू पनि पुरा नगर्ने, हामीलाई जेल हाल्ने होइन, हामीलाई चाहिँ जेल हाल्ने होइन, हत्याराहरूलाई बाहिर छोडिदिने होइन, भ्रष्टाचारीहरूलाई एउटा पनि फाइल नखोल्ने होइन, एउटा पनि राम्रो काम नगर्ने।
ज्यानजीका माग
हाम्रा जो जसले 23 गतेको आन्दोलनको कारणले 24 गते आगो लागि सबै कुरा भएको, 24 गतेको त छानी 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 घर घरबाट खोजेर फोटो फोटो भिडियो भिडियोबाट सिसी क्यामेराबाट खोजेर जेलमा हाल्ने। 23 गते जसले गोली हान्ने आदेश थियो, जसले गोली हाने तिनीहरूलाई खुल्लाम खुल्ला छोडिदिने। यो त सरासर अन्याय हो नि त, सरासर अपराध हो नि त। अनि हामी ओलीको पालामा नि बोलेको
तपाईँले पक्राउ मात्रै गरेको हो कि यो लखेटेको हो कि पक्राउ हो कि यो लखेटिएको माइती गर्नु त के हो यो?
के हो म पनि बुझेन, हेर्नुहोस् त अब यहाँ के हो पारा यो, के हो पारा यो, होइन पारा के हो यो, हेर्नुहोस् त ल।
पक्राउ हो कि लखेटिएको हो?
बिचरा उहाँहरू होइन, उहाँहरूको छोरा छोरीलाई पढाउने पैसा छैन,
पक्राउ हो कि के हो?
आज
उहाँहरूको आमा उपचार भएन, पैसा खाने पैसा छैन उहाँहरूको, होइन
बोल्न त दिनुहोस्, बोल्न त दिनुहोस् दाजुहरू,
के हो भने फेरि बन्दा यति परबाट
बोल्न दिनुहोस् क्या,
होइन हामी बोल्नै नपाउने हो कि यो हाम्रो देशै होइन कि है, यो हाम्रो
बोल्न दिनुहोस्, बोल्न दिनुहोस्,
माथि तल माथि तल माथि गरिरहेछ जुन अहिले यहाँ।
देशै होइन कि होइन। सबैको छ। अब यिनीहरूले यदि बोल्न दिएन भने
भन्ने स्वतन्त्रता सबैलाई छ, बोल्न पनि नदिने,
तपाईँहरू बोल्न नदिने रणनीतिमा हो।
किन फर्किने? यति फर्किन्छु, यति फर्किन्छु, किन फर्किने?
बोल्न दिनुहोस् क्या,
किन के मैले के गरेँ, मैले के गरेँ भन्नु त ल, सालो चोरीहरू, मैले के गरेँ भन्न त ल,
आफू
बोल्न दिनुहोस् क्या,
मैले के गरेँ, मैले के गरेँ, किन के को नाटक, मैले के गरेँ भन्नु त ल, मैले के गरेँ, मैले के गरेँ भन्न।
बोल्न दिनुहोस् क्या, बोल्न
हामीले यो बात कुरा गरेर भन्न नपाउने, हामीले भाइहरूलाई साथ दिन नपाउने होइन, मैले के गरेँ भन्न त ल,
होइन, अहिले त आन्दोलन स्थलबाट बाहिर छ नि त, अहिले चाहिँ के गरेर तपाईँहरूले?
के गरेँ मैले, मैले के गरेँ ल, मेरो के गल्ती, मेरो के दोष? भाइ बहिनीहरूलाई जेनजेङमा कुरा गर्न म साथ दिन नपाउने, म माइतीघर आउनै नपाउने, म बाटोमा बाटोमा हिँड्नै नपाउने,
केपी ओलीलाई कारबाही गर्नुपर्ने 75 जना मार्ने केपी ओलीलाई कारबाही गर्नुपर्ने यो सरकारले।
अनि हत्याराहरू बाहिर होइन, ज्यानमाराहरू बाहिर, 40 वर्ष देश गर्नेहरू बाहिर होइन, ओम्नी काण्ड, यति काण्ड, गिरिपत्र काण्ड होइन, सुन काण्ड, क्यान्टोनमेन्ट काण्ड होइन, वाइट
अहिलेको स्थिति के भयो भने नि हाम्रो कसैको मतलब छैन क्या, हामीलाई मारे पनि कसैले केही गर्दैन क्या।
प्रहरी र हामीले मिल्नुपर्छ क्या, प्रहरी र हामीले मिल्नुपर्छ।
हामीलाई यति अन्याय भएको छ नि, रोडमा प्रहरीले लतारेछ, पिटेछ, कुटेछ, त्यो पनि हाम्रो कसैले मतलब गरेको छैन।
प्रहरी र हामी आन्दोलनकारीले मिल्नुपर्छ। कति युवाहरू युवा शक्ति नै प्रहरी पनि युवा शक्ति हो, हामी पनि युवा शक्ति हो, तर प्रहरी दाजु र हामीले
सरकारले हामीलाई यो सबै युवाहरूलाई मारे पनि सरकार खुसी हुँदैन क्या साला।
होइन।
मिल्नै पर्छ, तब मात्र हामीले यो
हामीलाई त मार्न त, हामीलाई गोली हान, हामी
हामीलाई
आन्दोलनलाई
गोली खान तयार छौँ है, हामीलाई मार होइन।
बरु गोली ठोक्दा हुन्छ होइन, तर हामी न्यायको विरुद्ध सधैँ पनि लड्नेछौँ।
शिखरमा चढाउन सक्छौँ दाइ, न्यायिक शिखरमा प्रहरी र युवालाई कति दुःख
हाम्रो विरुद्ध बोल्ने को छ यार? कसले साथ दिन्छ हामीलाई? कति लड्ने देशको लागि हामी?
78जना मारिसकिस्, हामी 80जना बन्न है, हामीलाई मार, हामीलाई गोली हान होइन, हामीलाई मारेर केही पनि फरक पर्दैन।
प्रहरी पनि युवा हो, हामी पनि युवा हो, प्रहरी र हामीले कहिले पनि लड्नु हुँदैन।
तर जुन 80जना हत्याराहरू छ नि त है, तिनीहरूलाई कारवाही गर, सम्पत्ति छानबिन गर। साला तोरी लाउरे, सुशिला कार्की, ओमप्रकाश अर्याल, देश हामीलाई दिएन, हामीले कसरी देश चलाउनुपर्छ, कसरी देश बनाउनुपर्छ हामीले देखाइन्छौँ।
बेरोजगारीको कारण तपाईँले पनि तपाईँलाई लड्न मन लगाउँछ क्या,
साला तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। 100 दिनमा के गरिस् तिमीहरूले होइन, देश र जनतालाई गद्दारी गर्ने होइन, जेनजीहरूलाई जेल हाल्ने भए के गरिस् साला
सबैलाई गोली हान्ने
एउटा कुरो मिडियाहरूलाई के भन्न चाहन्छु भने म एउटा ओखलढुङ्गाको मान्छे हो होइन।
आफूले।
अस्ति भर्खर मैले ओखलढुङ्गामा नि तपाईँको 1-2 करोड के अरे प्रदेशबाट आएको बजेट किन खाइस् भन्दाखेरि मलाई गुन्डा लाएर तँलाई मारिदिन्छु भनेर मेरो घरमा सुद्धा धम्की दिएको छ क्या। त्यस्तो भइसकेको छ अहिले देशको स्थिति। न्याय विरुद्ध बोल्ने कोही छैन।
देशमा धेरै भ्रष्टाचार छ, धेरै अत्याचार छ, न प्रहरी चौकीमा नागरिकले न्याय पाएको छ।
ओखलढुङ्गामा म बोलेको किन भ्रष्टाचार भयो भनेर बोलेको, तँ घर आइस् भने तँलाई म सिधाइदिन्छु भनेर मलाई तीको मेयरहरूले फोन गरेर भनेको छ क्या। यहाँ काठमाडौँ तँलाई गुन्डा पठाएको छु, तँलाई मारिदिन्छु समेत भनेको थियो क्या मलाई।
यसको कारण हरेक जग्गा छ, ओखलढुङ्गामा मात्रै होइन। म कृषक भएर हजारचोटि यो सिंहदरबार आउँदै गर्दाखेरि निवेदन दिँदै गर्दाखेरि कहिले पनि न्याय नपाउने, कहिले पनि त्यो सुनाइ नहुने। तपाईँको के छ भने हामी युवा युवा, प्रहरी दाजु पनि युवा हो, हामी पनि युवा हो, हामी युवा युवा कति लडिराख्ने, हामीले मिल्नुपर्छ।
तपाईँलाई एकछिन निकुञ्जजी, तपाईँहरूलाई चाहिँ छेउछेउ लगेर तितर बितर मात्रै गरेर पक्राउ पनि नगर्ने, आन्दोलन पनि हुन नदिने रणनीतिमा देखिन्छ प्रहरीहरू। तपाईँ के भन्न चाहनुहुन्छ?
प्रहरी दाजुभाइ हाम्रो दाजुभाइ हुन्, उहाँहरूसँग केही गुनासो छैन है, मनमा हरि हुनु पर्यो प्रहरीको है।
उहाँ पनि युवा, हामी पनि युवा हो।
तपाईँहरूलाई पनि दुःख छ, तपाईँहरूलाई पनि पीडा छ, देशमा रोजगारी छैन, तलब छैन, सेवा सुविधा केही पनि छैन, 24 घन्टा कट्नु भएको छ, दसैँ भन्नुभएको छैन, तिहार भन्नुभएको छैन, छठ भन्नुभएको छैन, एकछिन नबोल्नु नि तपाईँ प्लिज।
प्रहरी दाजु
अनि फेरि यो सबै कुरा भन्नुभएको छ, तर तपाईँहरू चाहिँ एउटा के बुझिदिनुपर्छ भन्दाखेरि हुन त आदेश मान्नु पर्यो, आदेश नमाने अब तलबै नदेलान्, खानै नदेलान्, सिनियरले पिट्छन्, उताबाट पनि पीडित, जनताबाट पनि पीडित, युवाबाट पनि पीडित, तपाईँहरू सबभन्दा पीडित हो। म प्रहरी प्रशासनप्रति, नेपाल प्रहरीप्रति एकदमै सम्मान गर्न चाहन्छु, नाममै हरि छ, हरि हुनु भएर काम गर्नु पर्यो। र के छ भन्दाखेरि चाहिँ उताबाट आदेश थियो भन्दा हाम्रो भाइ बहिनीलाई गोली हान्ने तपाईँहरू गल्ती हो, गर्नु हुँदैन थियो। त्यो दिन पनि बरु तिनीहरूलाई गोली हानेको भए हुन्थ्यो, प्रहरीको दोष त्यहाँनिर छ। आदेश थियो भन्दैमा खुट्टामा गोली हान्छ, टाउकोमा गोली हान्न मार्नु चाहिँ हुन्थेन तपाईँले है।
पाइँदैन।
एउटा कुरा। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो देशमा सबभन्दा धेरै भ्रष्टाचार।